किन नसिक्नु?
हुँदैन।
ल हेर भाइ, हेर यहाँ चाहिँ नेपालभन्दा बिग्रेको ठाउँ पनि छ कि कोही कोही ठाउँ।
जबसम्म युवा आउँदैन तबसम्म यो बुढापाकाले गर्न दिँदैन। 34 सालदेखि अहिलेसम्म के गरेको छ नेपालमा?
हेर ए के कुरा गरेको, नेपाललाई बिग्रियो भनेर गाली गरेर मात्र बन्छ?
गरेको छ? केही गरेको छ? गरेको छैन नि। सो
नेपाल बनाउने जति यहाँ आएर चाहिँ रोड बनाउने, यहाँका बिल्डिङ बनाइदिने, अनि चाहिँ यहाँ प्लेन हामीले उडाइदिने, गाडी हामीले चलाइदिने, अनि नेपाल कसरी बन्छ?
नेपालमा के बिग्रे र?
हामी के कहाँ बिग्रेछ नेपाल?
नेपाल के बिग्रे र?
हेर भाइ, बसी बसी खाना पुगेको छ, सागसब्जी चाहिँ
केपी ओली, प्रचण्ड र देउवा मात्र हो बिग्रे।
त्यही भन्न पर्ने रहेछ। प्रचण्ड र केपी अनि हेर है सेरे विकसित भनेको कस्तो भनेर।
गाउँमै चाहिँ फलेका छन्, फ्रीमा पाइन्छ, खान मन लाग्यो भने ताजा पाइन्छ। अनि चाहिँ हामी काम गर्ने अनि पौरा गर्ने जति सबै चाहिँ यहाँ आएर यस्ता चाहिँ रेलमार्ग बनाइदिने, अनि चाहिँ यस्ता गाडी हामीले चलाइदिने, भवन हामीले बनाइदिने, अनि चाहिँ यहाँको चाहिँ बिजनेस हामीले बढाइदिने, यहाँका चाहिँ होटेल हामीले चलाइदिने, हामी जति यहाँ आउने अनि नेपाल बनेन भनेर नेतालाई गाली गर्ने।
त्यही ताजा पार्नेलाई नि बेच्न लायो। अब नेपाल सरकारले दिनु पर्यो नि त दाजु। न केपीले दिन्छ, न सेरेले दिन्छ, न प्रचण्डले दिन्छ।
तिम्रो चाहिँ त्यो कुरो ठिक होइन। किन दिन्न? गर्नेले गरेका छन् भाइ, तिनलाई हराएर तिमीले गर न, तिम्रो क्यापेसिटी छैन, काम गर्न
पैसा पाए त आफ्नै पेट भर्न खोज्छ। जनतालाई कर तिराउनु बाहेक केही जान्दैन। जनतालाई दिएको
नगर है,
सक्दैन, गाली
घर बाहिर आउनु सक्छ?
नगर। ड्राइभर चाहिँ गाडी पल्टाइदिन्छ, धेरै हल्ला नगरौँ।
मात्रै गर्छ। यस्तो हल्ला नगर कान्छ।
आयो।
अब हाम्रो चाहिँ एरिया आयो, हेर भाइ, यस्तो छ, यहाँ सिस्टमेटिक हुन्छ, त्यस्तो होइन खालि गाली गरेर हुन्छ।
सरकार भनेको नि कर मात्र खाने जात हो। जनतालाई काम दिएको भए थोरै यहाँ अर्काको बिल्डिङ बनाउन आउँछ र? जनतालाई काम दियो भने आउँदैन नि त।
यो त एउटा भाइले गाली गरेर भिडियो बनाएको छ, मैले फेरि पोजिटिभ थिङ्किङ ल्याउने मान्छे, सबै कुरो हो नि त भनेर मेरो फेरि आफ्नै छ, त्यही भएर यहाँ यस्तो अलि जुधेर आएको छ है साथीहरू।
सरकारले काम दिए पो अर्काको बिल्डिङ बनाउन, अर्काको भूमिमा आएर आँसु बगाउन, अर्काको भूमिमा आएर पसिना बगाउन होइन, कसैले खोज्दैन नि त यार।
अलिकति भोइसहरू जुधेको हुनाले अलिकति तपाईँलाई सुन्न असजिलो भएको हुना क्षमा चाहन्छु है, क्षमा चाहन्छु।
नेपाल सरकारले दिँदैन त, चोरहरूले दिँदैन त विदेश हिँड्नै पर्यो, विदेश लाग्नै पर्यो।
ल हाम्रो गन्तव्य यहीँसम्म हो, लास्ट गन्तव्य रोकियो। हस्, धन्यवाद सबैलाई, नमस्कार है त।